ल अब मान्छे चाहिँ भिड धेरै नगरौँ होइन, अब मान्छे चाहिँ बाहिर बाहिर लागौँ होला।
यो तनहुँबाट आएको चितुवाले कास्कीमा मचायो आतंक भन्ने।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव, पछिल्लो समय तनहुँका विभिन्न ठाउँमा चितुवाको आक्रमण या भनौँ चितुवाको आतंक फैलिरहेको छ र 9 जना बालबालिकालाई आक्रमण गरिसकेको या मृत्यु भइसकेको समाचारहरू योभन्दा अगाडि त्यस्ता कार्यक्रमहरू हामीले प्रस्तुत गरिसकेका छौँ यहाँलाई। र तनहुँमा मात्र होइन, कास्कीमा पनि, कास्कीको लेखनाथमा पनि चितुवाको आतंक देखिएको छ। पोखरा 32 तल्लो गगनगौडा स्थित हिमालय आधारभूत विद्यालय परिसरमा मङ्गलबार बिहानैदेखि चितुवा आतंकले स्थानीय त्रसित बनेका छन्। बिहान करिब 10 बजे काशी विद्यालय परिसरमा चितुवा देखिएपछि स्थानीय त्रसित बनेको लेखनाथबाट पत्रकार कविराज खनालले पनि जानकारी दिनुभएको छ। पछि सो चितुवा लखेर्दै जाँदा सो स्थानमा रहेको Mustang GI wire industries and suppliers प्रालीमा रहेको घरभित्र छिरेपछि झन आतंक मचिएको थियो। स्थानीय बासिन्दा लेखनाथ सब डिभिजन वन कार्यालयका कर्मचारी, वडा प्रहरी कार्यालय पावर हाउसको सुरक्षा निकायले घरभित्र लुकेको सो चितुवालाई सुरक्षा दिएका थिए। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जका डटिङ टोली सोही स्थानमा आई चितुवा बेहोस बनाई खोरमा राखेर संरक्षण गर्ने काम गरेको लेखनाथ सब डिभिजन कार्यालयका सहायक वन अधिकृत रामबहादुर विकले जानकारी दिनुभयो। सो चितुवा छिमेकी शुक्लागण्डकी 2 बाङ्ग्रेह थेप्चे सामुदायिक वनबाट आएको अनुमान गरिएको छ। तनहुँमा चितुवाका कारण मानिसको ज्यान जाने घटना श्रृङ्खलाबद्ध रूपमा दोहोरिँदै आएको कुरा चाहिँ हामीले यसअघि नै यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। तनहुँबाटै है, तनहुँको शुक्लागण्डकीबाट आएको चितुवाले चाहिँ कास्कीमा पनि आतंक मचाएको यो समाचार हामीले प्रस्तुत गरेका छौँ र त्यो चितुवालाई नियन्त्रणमा लिँदा गरिएका केही क्रियाकलापहरू हामीले भिडियो मार्फत यहाँहरूलाई देखाइरहेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यो तनहुँबाट आएको चितुवाले कास्कीमा मचायो आतंक भन्ने विषयको यो सामग्री अन्तिमसम्म हेर्नुहोला। आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
सर चाहिँ गजबको हुँदो रहेछ।
यो कति घन्टासम्म बेहोस हुन्छ सर यो? सर, एक घन्टा हो।
ल अब मान्छे चाहिँ भिड धेरै नगरौँ होइन, अब मान्छे चाहिँ बाहिर बाहिर लागौँ होला।
यो जुन पहाडी भूभागमा पाइने जुन चितुवा, लियोपार्ड पनि भनिन्छ।
मेरो पनि हात
अगाडिको नम्बर सबै राम्रो छ त, अगाडिको पछाडिको पनि राम्रै छ।
सर यो के चाहिँ घाउचोट त लागेको छैन नि हिजो उफ्रिँदा यताउता गर्दा? अगाडिको पल्लो हुँदो रहेछ। हिजो तारले घाउचोट लागेको छैन, यसो हेरिदिनु न।
अरू ठाउँ घाउचोट त लागेन होला नि है। ल रमित,
ठाडो।
मिल्दैन यसमा। ठाडो पार्नु पर्यो, ठाडो। 35 किलो त छोड्दो, पुरै छोड्दो त, पुरै छोड्दो भुइँमा। यो 35 किलो भुइँमा छ, 35 किलो। यसलाई उचालौँ न
छैन छैन, 35 किलो छैन होला।
यसलाई कसले उचाल्ने? कसरी उचाल्ने? हजुर, यहाँ राख्नु, यहाँ माथि।
ड्रम हालेर देखाउनु न, यसमा ड्रम राखेर।
यसलाई ड्रम माथि राख्दा त बल्ल हुन्छ।
ड्रम उचाल्नु त। त्यो त्यहीँ छोड्नु नि त।
त्यो ड्रम कति किलो हुन्छ थाहा हुन्छ क्या?
जिरो गर्न मिल्छ।
हो, कति किलो ड्रम?
जिरो गर्न मिल्छ।
यसो हेरौँ है।
दर्शक महानुभाव, पछिल्लो समय तनहुँका विभिन्न ठाउँमा चितुवाको आक्रमण या भनौँ चितुवाको आतङ्क फैलिरहेको छ र 9 जना बालबालिकालाई आक्रमण गरिसकेको या मृत्यु भइसकेको समाचारहरू योभन्दा अगाडि त्यस्ता कार्यक्रमहरू हामीले प्रस्तुत गरिसकेका छौँ यहाँलाई। र तनहुँमा मात्र होइन, कास्कीमा पनि, कास्कीको लेखनाथमा पनि चितुवाको आतङ्क देखिएको छ। पोखरा 32 तल्लो गगनगौडा स्थित हिमालय आधारभूत विद्यालय परिसरमा मङ्गलबार बिहानैदेखि चितुवा आतङ्कले स्थानीय त्रसित बनेका छन्। बिहान करिब 10 बजे काशी विद्यालय परिसरमा चितुवा देखिएपछि स्थानीय त्रसित बनेको लेखनाथबाट पत्रकार कविराज खनालले पनि जानकारी दिनुभएको छ। पछि सो चितुवा लखेर्दै जाँदा सो स्थानमा रहेको Mustang GI wire industries and suppliers प्रालीमा रहेको घरभित्र छिरेपछि झन आतङ्क मचिएको थियो। स्थानीय बासिन्दा, लेखनाथ सब डिभिजन वन कार्यालयका कर्मचारी, वडा प्रहरी कार्यालय पावर हाउसको सुरक्षा निकायले घरभित्र लुकेको सो चितुवालाई सुरक्षा दिएका थिए। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जका डटिङ टोली सोही स्थानमा आई चितुवा बेहोस बनाई खोरमा राखेर संरक्षण गर्ने काम गरेको लेखनाथ सब डिभिजन कार्यालयका सहायक वन अधिकृत रामबहादुर विकले जानकारी दिनुभयो। सो चितुवा छिमेकी शुक्लागण्डकी 2 बाङ्ग्रेह थेप्चे सामुदायिक वनबाट आएको अनुमान गरिएको छ। तनहुँमा चितुवाका कारण मानिसको ज्यान जाने घटना श्रृङ्खलाबद्ध रूपमा दोहोरिँदै आएको कुरा चाहिँ हामीले यसअघि नै यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। तनहुँबाटै है, तनहुँको शुक्लागण्डकीबाट आएको चितुवाले चाहिँ कास्कीमा पनि आतङ्क मचाएको यो समाचार हामीले प्रस्तुत गरेका छौँ र त्यो चितुवालाई नियन्त्रणमा लिँदा गरिएका केही क्रियाकलापहरू हामीले भिडियो मार्फत यहाँहरूलाई देखाइरहेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यो तनहुँबाट आएको चितुवाले कास्कीमा मचायो आतङ्क भन्ने विषयको यो सामग्री अन्तिमसम्म हेर्नुहोला। आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
सर चाहिँ गजबको हुँदो रहेछ।
यो कति घन्टासम्म बेहोस हुन्छ सर यो? सर, 1 घन्टा हो।
ल अब मान्छे चाहिँ भिड धेरै नगरौँ होइन, अब मान्छे चाहिँ बाहिर बाहिर लागौँ होला।
यो जुन पहाडी भूभागमा पाइने जुन चितुवा, लियोपार्ड पनि भनिन्छ।
मेरो पनि हात
अगाडिको नम्बर सबै राम्रो छ त, अगाडिको पछाडिको पनि राम्रै छ।
सर यो के चाहिँ घाउचोट त लागेको छैन नि हिजो उफ्रिँदा यताउता गर्दा? अगाडिको पाल्नु ठुलो हुँदो रहेछ। हिजो तारले घाउचोट लागेको छैन, यसो हेरिदिनु न।
अरू ठाउँ घाउचोट त लागेन होला नि है। ल।
पार्नु पर्यो ठाडो। मिल्दैन यसमा। ठाडो पार्नु पर्यो ठाडो। 35 किलो छ, छोड्दो, पुरै छोड्दो त, पुरै छोड्दो भुइँमा। यो 35 किलो भुइँमा छ, 35 किलो। यसलाई उचालौँ न भ्यान।
छैन छैन, 35 किलो छैन होला।
यसलाई कसले उचाल्ने? कसरी उचाल्ने?
हजुर, यहाँ राख्नु, यहाँ माथि।
ड्रम हालेर देखाउनु न, यसमा ड्रम राखेर।
यसलाई ड्रम माथि राख्दा त बल्ल हुन्छ।
यो ड्रम उचाल्नु त। त्यो त्यहीँ छोड्नु नि त।
त्यो ड्रम कति किलो हुन्छ थाहा हुन्छ क्या?
जिरो गर्नु मिल्छ नि।
हो, कति किलो ड्रम?
जिरो गर्नु मिल्छ।
देखा दिएर लाग्यो सर।
काम गरेर फुस्क्यो अब तपाईँहरूलाई खान्छ।
गाडी हाल्ने हेऱ्यो भने त।
मोबाइलमा फोटो खिच्दै जानेन।
भिडियो गर्नु भन।